नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा गाइड नेपालमा। आज तपाईहरू समक्ष विक्रम सम्वत 2081 बाह्रौँ महिना 30 गते शाखा अधिकृतको प्रथम पत्रको परीक्षामा सोधेका सामान्य ज्ञानका प्रश्नहरूको उत्तर लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। कृपया भिडियोलाई लाइक र सेयर तथा च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। प्रश्न यस प्रकार रहेको छ, युएनको विशेषकृत संस्था विश्व बौद्धिक सम्पत्ति सङ्गठनले प्रकाशन गर्ने विश्व नवप्रवर्तन सूचकाङ्क 2024 मा नेपालको स्थान कति रहेको छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। युएनको विशेषकृत संस्था विश्व बौद्धिक सम्पत्ति सङ्गठनले प्रकाशन गर्ने विश्व नवप्रवर्तन सूचकाङ्क 2024 मा नेपालको स्थान कति रहेको छ? यसको सही जवाब हुन्छ तपाईको सी नम्बर, 109 स्थानमा रहेको छ। यो पछिल्लो वर्ष पनि अधिकृतको एक्जाममा सोधेको प्रश्न हो। यो पछिल्लो पनि सोधेको थियो। यो 2023 को बारेमा सोधेका थिए यो प्रश्न। अर्को प्रश्न यस प्रकार रहेको छ, विश्व प्रतिभा ट्यालेन्टेड सूचकाङ्क 2024 अनुसार सबैभन्दा बढी प्रतिभा विकास, आकर्षण र प्रतिधारण गर्ने क्षमतामा रहेका निम्न चार राष्ट्रहरूलाई बढीबाट घट्दो क्रममा मिलाउनुहोस्, कुन ठिक रहेको छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। विश्व प्रतिभा सूचकाङ्क 2024 अनुसार सबैभन्दा बढी प्रतिभा विकास, आकर्षण र प्रतिधारण गर्ने क्षमतामा रहेका निम्न चार राष्ट्रहरूलाई बढीबाट घट्दो क्रममा मिलाउनुहोस्, कुन ठिक रहेको छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हुन्छ तपाईको सी नम्बर, के भन्छ स्विजरल्यान्ड, सिङ्गापुर, लक्जमबर्ग र स्विडेन। स्विजरल्यान्ड, सिङ्गापुर, लक्जमबर्ग र स्विडेन। अर्को प्रश्न यस प्रकार रहेको छ, हेन्ली पासपोर्ट इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। हेन्ली पासपोर्ट इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही जवाब हुन्छ तपाईको सी नम्बर, 101 स्थानमा रहेको छ, 101 स्थानमा रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, हेन्ली पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालका राजधानीहरूले कति देशहरूमा भिसा रहित वा आगमनमा भिसा सुविधा प्राप्त गर्न सक्छन्? यसको सही जवाब कमेन्ट गर्नुहोस्। हेन्ली पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालका राजधानीहरूले कति देशहरूमा भिसा रहित वा आगमनमा भिसा सुविधा प्राप्त गर्न सक्छन्? यसको सही जवाब हुन्छ तपाईको ए नम्बर, 39वटा, 39वटा, 39वटा। अर्को प्रश्न यस प्रकार रहेको छ, परामर्श दर्ता फर्म मर्सरद्वारा गरिएको सर्वेक्षण अनुसार निम्न सहरहरूलाई 2024 मा विदेशी कामदारहरूको लागि संसारकै महँगोदेखि कम महँगो हुने गरी घट्दो क्रममा मिलाउनुहोस्। तल दिएका कोड सही उत्तर छान्नुहोस्। यसको सही कमेन्ट गर्नुहोस्। परामर्श फर्म मर्सरद्वारा गरिएको सर्वेक्षण अनुसार निम्न सहरहरूलाई 2024 मा विदेशी कामदारहरूको लागि संसारकै महँगोदेखि कम महँगो हुने गरी घट्दो क्रममा मिलाउनुहोस्। तल दिएको कोडबाट सही उत्तर छान्नुहोस्। यसको सही जवाब हुन्छ पाँचको सही जवाब हुन्छ तपाईको ए नम्बर, 1 2 3 र 4 5, 1 2 3 4 5, ए नम्बर यसको सही जवाब हुन्छ। युएनडिपीले हरेक वर्ष प्रकाशन गर्ने मानव विकास सूचकाङ्कमा कुन पक्षको मूल्याङ्कन गरिँदैन? युएनडिपीले हरेक वर्ष प्रकाशन गर्ने मानव विकास सूचकाङ्कमा कुन पक्षले मूल्याङ्कन गर्दैन? एमा औसत आयु, आम्दानी, आपसी असमानता र साक्षरता। यसको सही जवाब कमेन्ट गर्नुहोस्। त्यसको सही जवाब हुन्छ तपाईको सी नम्बर। यसको सही जवाब हुन्छ सी नम्बर, आपसी असमानता। युएनडिपीले हरेक वर्ष प्रकाशन गर्ने मानव विकास सूचकाङ्कमा आपसी असमानता पक्षको मूल्याङ्कन गरिँदैन। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा सामाजिक सेवा दिवस कहिले मनाइन्छन्? नेपालमा सामाजिक सेवा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ असोज 6 गते। अर्को प्रश्न यस प्रकार रहेको छ, जलवायु परिवर्तन, पर्वतीय र मानव जीवनको भविष्य विषयमा केन्द्रित सगरमाथा संवाद कार्यक्रम कहिले आयोजना हुँदैछ? जलवायु परिवर्तन, पर्वतीय र मानव जीवनको भविष्यमा केन्द्रित सगरमाथा संवाद कार्यक्रम कहिले आयोजना हुँदैछ? त यसको सही जवाब हुन्छ तपाईको ए नम्बर, विक्रम सम्वत 2082 जेठ 2 र 4 गते, विक्रम सम्वत 2082 जेठ 2 देखि 4 गतेसम्म। अर्को प्रश्न यस प्रकार रहेको छ, डोनाल्ड ट्रम्प दोस्रो पटक अमेरिकी राष्ट्रपतिमा कहिले निर्वाचित भएका थिए? डोनाल्ड ट्रम्प दोस्रो पटक अमेरिकी राष्ट्रपतिमा कहिले निर्वाचित भएका थिए? यसको सही उत्तर हुन्छ तपाईको बी नम्बर, सन् 2024 नोभेम्बर 5 मा, सन् 2024 नोभेम्बर 5 मा। अर्को प्रश्न यस प्रकार रहेको छ, सन् 2024 मा सम्पन्न अमेरिकी राष्ट्रपतिको निर्वाचनमा डोनाल्ड ट्रम्पले कति इलेक्ट्रल मत प्राप्त गरेका थिए? सन् 2024 मा सम्पन्न अमेरिकी राष्ट्रपतिको निर्वाचनमा डोनाल्ड ट्रम्पले कति इलेक्ट्रल मत प्राप्त गरेका थिए? यसको सही उत्तर हुन्छ 312 इलेक्ट्रल मत, 312। अर्को प्रश्न यस प्रकार रहेको छ, रुस र युक्रेन बीच चलिरहेको युद्ध कहिलेबाट सुरु भएको हो? रुस र युक्रेन बीच चलिरहेको युद्ध कहिलेबाट सुरु भएको हो? यसको सही जवाब हुन्छ तपाईको सन् 2024, सन् 2014, सन् 2014 एडीदेखि सुरु भएको, सन् 2014। अर्को प्रश्न यस प्रकार रहेको छ, रोबोटलाई नागरिकता दिने पहिलो देश कुन हो? रोबोटलाई नागरिकता दिने पहिलो देश कुन हो? यसको सही उत्तर हुन्छ साउदी अरेबिया। यसको सही उत्तर हुन्छ साउदी अरेबिया। अर्को प्रश्न यस प्रकार रहेको छ, 25औं शीतकालीन ओलम्पिक सन् 2024 कुन देशमा हुने भएको छ? 25औं शीतकालीन ओलम्पिक सन् 2026 कुन देशमा हुने भएको छ? त यसको सही जवाब हुन्छ तपाईको ए नम्बर, इटली, इटलीमा, इटली। अर्को प्रश्न यस प्रकार रहेको छ, सन् 2029 मा हुने 10औं शीतकालीन एसियान खेलकुद आयोजना कुन देशले गर्ने भएको छ? सन् 2029 मा हुने 10औं शीतकालीन एसियन खेलकुदको आयोजना कुन देशले गर्ने भएको छ? त यसको सही जवाब हुन्छ तपाईको साउदी अरेबिया। यसको सही जवाब हुन्छ साउदी अरेबिया। अर्को प्रश्न यस प्रकार रहेको छ, के भन्छ, द्रौपदी मुर्मू भारतको कतिौँ राष्ट्रपति हुन्? द्रौपदी मुर्मू भारतको कतिौँ राष्ट्रपति हुन्? यसको सही जवाब हुन्छ 15औँ राष्ट्रपति हुन्, 15। अर्को प्रश्न यस प्रकार रहेको छ, भारतीय प्रधानमन्त्रीको दोस्रो कार्यकालका लागि नरेन्द्र मोदीबाट कहिले शपथ ग्रहण भएको थियो? भारतीय प्रधानमन्त्रीको दोस्रो कार्यकालका रूपमा नरेन्द्र मोदीबाट कहिले शपथ ग्रहण भएको थियो? यसको सही जवाब हुन्छ तपाईको बी नम्बर। यसको सही जवाब हुन्छ तपाईको बी नम्बर, सन् 2029 मे 3 मा, सन् 2019 मे 3 मा, सन् 2019 मे 30 मा। अर्को प्रश्न यस प्रकार रहेको छ, भारतको कुन राज्य कुकी र मैतई समुदायसँग सम्बन्धित छ? भारतको कुन राज्य कुकी र मैतई समुदायसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर हुन्छ डी नम्बर, मणिपुर, मणिपुर। अर्को प्रश्न यस प्रकार रहेको छ, कुन कुन देशबीच किन सोवार्ड नामक संयुक्त सैन्य अभ्यास भएको थियो? कुन कुन देशबीच किन सोवार्ड नामक संयुक्त सैन्य अभ्यास भएको थियो? यसको सही जवाब हुन्छ तपाईको सी नम्बर, अमेरिका र जापान बीचमा, अमेरिका र जापान बीचमा। अर्को प्रश्न यस प्रकार रहेको छ, कोरियालाई जापानी उपनिवेशबाट स्वतन्त्र गराउने नेतृत्व गर्ने नेता को थिए? कोरियालाई जापानी उपनिवेशबाट स्वतन्त्र गराउन नेतृत्व गर्ने नेता को रहेका थिए? यसको सही उत्तर हुन्छ तपाईको ए नम्बर, किम टु साङ, किम टु साङ रहेका थिए। अर्को प्रश्न यस प्रकार रहेको छ, अमेरिकी अमेरिकी सर्वोच्च अदालतको न्यायाधीश बन्ने पहिलो अश्वेत महिला को हुन्? अमेरिकी सर्वोच्च अदालतको न्यायाधीश बन्ने पहिलो अश्वेत महिला को हुन्? त यसको सही जवाब हुन्छ तपाईको A number, Ketanji Brown Jackson. Ketanji Brown Jackson. अर्को प्रश्न यस प्रकार रहेको छ, अमेरिकाको अग्रसरतामा गठन भएको क्वाड्रिलेटरल सेक्युरिटी डायलगमा कुन कुन राष्ट्र सामेल भएका छन्? कुन कुन राष्ट्र सामेल भएका छन्? यसको सही जवाब कमेन्ट गर्नुहोस्। त 18 को के हुन्छ? ए नम्बर हुन्छ क्वाडमा कुन कुन राष्ट्र सम्मिलित भएका छन्? त अमेरिका, अस्ट्रेलिया, भारत र जापान। अमेरिका, अस्ट्रेलिया, भारत र जापान। अर्को प्रश्न यस प्रकार रहेको छ, रुसले युक्रेनमाथि कहिले आक्रमण सुरु गर्यो? रुसले युक्रेनमाथि कहिले आक्रमण सुरु गर्यो? यसको सही जवाब हुन्छ तपाईको 24, यसको डी नम्बर हुन्छ 24 फरवरी सन् 2022 मा। 24 फरवरी सन् 2022 मा। यो मैले सेसनमा पनि यो प्रश्न गरेका थिएँ। सबैभन्दा पछिल्लो गणतान्त्रिक मुलुक कुन हो? सबैभन्दा पछिल्लो गणतान्त्रिक मुलुक कुन रहेको छ? यसको सही उत्तर हुन्छ तपाईको बी नम्बर बारबाडोस। यसको सही उत्तर हुन्छ बी बारबाडोस। अर्को प्रश्न यस प्रकार छ, अर्गानिक एक्ट भनेको के हो? अर्गानिक एक्ट भनेको के हो? त यसको सही जवाब हुन्छ तपाईको ए नम्बर, संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिले सुविधा प्रदान गर्ने ऐन हो। संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिले सुविधा प्रदान गर्ने ऐन हो अर्गानिक एक्ट। अर्को प्रश्न यस प्रकार रहेको छ, रसियाको बिग ब्रदर कानुन केसँग सम्बन्धित रहेको छ? रसियाको बिग ब्रदर्स कानुन केसँग सम्बन्धित रहेको छ? त यसको सही जवाब हुन्छ तपाईको डी नम्बर, आतंकवाद विरुद्ध, आतंकवाद विरुद्ध रहेको छ। अर्को प्रश्न यस प्रकार छ, ट्रान्स प्यासिफिक पार्टनरसिपबारे तलका कथनहरू ठिक गलत के हुन् छुट्याउनु। ट्रान्स प्यासिफिक पार्टनरसिपबारे तलका कथनहरू ठिक गलत के हुन् छुट्याउनुहोस्। त यसको 26 को सही उत्तर हुन्छ तपाईको सी नम्बर हुन्छ। 26 को उत्तर हुन्छ तपाईको सी नम्बर हुन्छ। 1 ठिक र 2 गलत रहेको छ। 1 ठिक र 2 गलत रहेको छ। जस्तै चीन र रुस बाहेक प्रशान्त क्षेत्र निकटका देशहरूको सम्झौता हो। चीन र रुस बाहेक प्रशान्त क्षेत्रको निकटका देशहरूको सम्झौता हो ट्रान्स प्यासिफिक पार्टनरसिप। दोस्रोमा सामुद्रिक सुरक्षा सम्बन्धी रणनीतिक साझेदारीको विषय मात्र हो। त्यसमा सी नम्बर हुन्छ 1 ठिक र 2 गलत रहेको छ। अर्को प्रश्न यस प्रकार छ, सन् 2024 मे महिनामा हेलिकप्टर दुर्घटनामा परी निधन हुने राष्ट्रपति इब्राहिम रसिम कुन देशका हुन्? सन् 2024 मे महिनामा हेलिकप्टर दुर्घटनामा परी निधन हुने राष्ट्रपति इब्राहिम रहसी कुन देशका हुन्? त यसको सही जवाब हुन्छ तपाईको ए नम्बर इरान, इरानका हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, सन् 2024 को वर्ल्ड इकोनोमिक फोरमको प्रतिवेदन अनुसार विश्वका 5 ठूला अर्थतन्त्रभित्र कुन कुन देश पर्छन्? सन् 2024 को वर्ल्ड इकोनोमिक फोरमको प्रतिवेदन अनुसार विश्वका 5 ठूला अर्थतन्त्रभित्र कुन कुन देश पर्छन्? त 28 को सही उत्तर हुन्छ तपाईको ए नम्बर हुन्छ अमेरिका, चीन, जर्मनी, जापान र भारत। अमेरिका, चीन, जर्मनी, जापान र भारत। अर्को प्रश्न यस प्रकार रहेको छ, गोल्डेन भिजा कार्ड प्रचलनमा ल्याउने अरेबियन मुलुक कुन हो? गोल्डेन कार्ड भिजा प्रचलनमा ल्याउने अमेरिकी मुलुक कुन हो? त यसको सही जवाब हुन्छ तपाईको ए नम्बर युएई। यसको सही जवाब हुन्छ ए नम्बर युएई। अर्को प्रश्न यस प्रकार रहेको छ, 43 अन्तिम आदेश लास्ट अर्डर्स नामक उपन्यासका लेखक को हुन्? 43 अन्तिम आदेश लास्ट अर्डर्स नामक उपन्यासका लेखक को हुन्? यसको सही जवाब हुन्छ तपाईको 30 को सही जवाब हुन्छ तपाईँको बी नम्बर ग्राम स्विफ्ट हुन्, ग्राम स्विफ्ट हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, स्पियर पुस्तकका लेखक हुन्? स्पियर पुस्तकका लेखक को हुन्? त यसको सही जवाब हुन्छ C number Prince Harry, Prince Harry हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नु, जस्तै Philosophy of Poverty, The Dreams from My Father, Back to Work, Long Walk to Freedom। यसमा रहेको छ Bill Clinton, Nelson Mandela, Karl Marx र बराक ओबामा। यो धेरैचोटि प्रश्नहरू यो सोधेका, आयोगमा धेरैचोटि यो प्रश्नहरू सोधिसकेका छन्। यसको सही जवाब हुन्छ तपाईँको सी नम्बर। ए को के हुन्छ? 3, ए को हुन्छ 3 कार्ल मार्क्स, the be को हुन्छ तपाईँको 4 Barack Obama, Back to Work हुन्छ तपाईँको A number Bill Clinton, Long Walk to Freedom हुन्छ नेल्सन मण्डेला। यसको सही जवाब के हुन्छ? फिलोसफी अफ पोभर्टी तपाईँको Karl Marx, The Dreams from My Father Barack Obama, Back to Work Bill Clinton, Long Walk to Freedom Nelson Mandela. अर्को प्रश्न यस प्रकार रहेको छ, तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनु। के हुन्छ? A Tales of Two Cities नामक उपन्यासले लन्डन र पेरिस दुई सहरको बारेमा चर्चा गरेको छ। रिपब्लिक नामक किताब अरस्तुले लेखेका हुन्। A Tales of Two Cities नामक उपन्यासले लन्डन र पेरिस दुई सहरको बारेमा चर्चा गरेको छ। दुईमा रिपब्लिक नामक किताब अरस्तुले लेखेका हुन्। यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हुन्छ तपाईँको सी नम्बर। यसको सही जवाब हुन्छ सी नम्बर, 1 ठिक र 2 बेठिक रहेको छ। 1 ठिक र 2 बेठिक रहेको छ। 34मा हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको नयाँ आवासीय भिसा प्रणालीलाई के भनिन्छन्? हालै के भन्छ? हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको नयाँ आवासीय भिसा प्रणालीलाई के भनिन्छन्? यसको सही जवाब कमेन्ट गर्नु। यसको सही जवाब हुन्छ तपाईँको ए, गोल्ड कार्ड हुन्छ, गोल्ड कार्ड। अर्को प्रश्न यस प्रकार, तलका भनाइहरू कुन तलका मध्ये कुन भनाइ दार्शनिक सुकरातसँग सम्बन्धित छैन? तलका मध्ये कुन भनाइ दार्शनिक सुकरातसँग सम्बन्धित छैन? यसमा के हुन्छ? अज्ञानीलाई ज्ञान दिने आफ्नो जन्म भएको हो भन्ने धारणा राख्थे। प्रसिद्ध पुस्तक द पोलिटिक्सका लेखक थिए। आफूलाई चिन्न नन के हुन्छ the self मुख्य दर्शन थियो, मुख्य दर्शन थियो, मृत्युदण्ड दिएको थियो र मुख्य दर्शन थियो, यो हुँदैन। के भन्छ हेमलक विष के भन्छ हेमलक विष खुवाई मृत्युदण्ड दिएको थियो। यसमध्ये कुन तपाईँको सही छैन? यसमा बी नम्बर के छ भने उहाँसँग सम्बन्धित छैन, बी यो उहाँसँग सम्बन्धित छैन, सुकरातसँग सम्बन्धित छैन, बाँकी सबै ठिक रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, 7 जनवरी 2025मा अमेरिकाको कुन सहरमा भीषण आगलागी भएको थियो? 7 जनवरी 2025मा अमेरिकाको कुन सहरमा भीषण आगलागी लागेको थियो? यसको सही जवाब हुन्छ तपाईँको बी नम्बर लस एन्जलस, लस हुन्छ, लस एन्जलसमा, Los Angeles America, Los Angeles California राज्यको लस एन्जलसमा लागेको थियो। अर्को प्रश्न यस प्रकार, कार्ल मार्क्सले प्रतिपादन गरेका सिद्धान्तमा तलका मध्ये कुन पर्दैन? कार्ल मार्क्सले प्रतिपादन गरेका सिद्धान्तमा तलका मध्ये कुन पर्दैन? त्यसमा नपर्ने तपाईँको के हुन्छ बी नम्बर पर्दैन के, यसमा बी नम्बर पर्दैन। अहिंसात्मक आन्दोलन के हुन्छ नन भोइलेन्स मुभमेन्ट पर्दैन, यो ए बी ए सी र डी पर्छन्। द्वन्द्वात्मक भौतिकवाद, तपाईँको वर्ग सङ्घर्ष, अतिरिक्त मूल्यको सिद्धान्त थ्योरी अफ सरप्लस भ्याल्यु पर्छ, यो कार्ल मार्क्सको सिद्धान्त पर्छ। यसमा नपर्ने के हुन्छ अहिंसात्मक आन्दोलन, नन भोइलेन्स मुभमेन्ट पर्दैन।
अर्को प्रश्न यस प्रकार रहेको छ, समूह बीच जोडा मिलाउनु। समूह बीच के गर्नुहोस्? सही जोडा मिलाउनुहोस्। मदर टेरेसा, सिगमन्ड फ्रायड, सुकरात र कार्ल मार्क्स। जस्तै ग्रिसको एथेन्स, अल्बानिया, जर्मनी र अस्ट्रेलिया। यसको सही जवाब यो पहिला पनि सोधेका पनि छ। यसको सही जवाब हुन्छ तपाईँको बी नम्बर। ए को के हुन्छ? मदर टेरेसा अल्बानियाका थिइन्। त्यसपछि तपाईँको सिगमन्ड फ्रायड, सिगमन्ड फ्रायड कहाँका? अस्ट्रिया। सुकरात तपाईँको ग्रिसको एथेन्स भइहाल्छ, कार्ल मार्क्स जर्मनी। अर्को प्रश्न यस प्रकार छ, समूह बीच जोडा मिलाई सही उत्तर छान्नु। समूह बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। जस्तै म्याडम्यान थ्योरी के भन्छ? Madman theory, put America first नीति, त्यसपछि बेल्ट एन्ड रोड, त्यसपछि बनाना रिपब्लिकन। बनाना रिपब्लिकन यसमा के हुन्छ? Xi Jinping, O Henry, Donald Trump, Richard Nixon. यसको सही जवाब हुन्छ तपाईँको 40 नम्बरको सही जवाब हुन्छ तपाईँको सी नम्बर। यहाँ ए हुन्छ, ए को के हुन्छ तपाईँको? ए को हुन्छ 4। म्याडम्यान थ्योरी तपाईँ रिचार्ड निक्सन भइहाल्छ। पुट अमेरिकन फर्स्ट यो भनेको सी जिङ, यहाँ 3 हुन्छ क्या, बी को हुन्छ तपाईँको 3 नीति डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्प भइहाल्यो। त्यसपछि belt one belt one road भनेको तपाईँको सी जिनपिङको भइहाल्यो। त्यसपछि बनाना ओ हेनरी, ओ हेनरी भइहाल्यो। अर्को प्रश्न यसरी रहेको छ, यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने पहिला सूर्य जस्तै जल्न सिक, कसको भनाइ हो? यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने पहिले सूर्य जस्तो जल्न सिक, यो भनाइ कसको रहेको छ? यसको सही जवाब हुन्छ तपाईँको D number, APJ Abdul Kalam. APJ Abdul Kalam जुन भारतका पूर्व राष्ट्रपति थिए र वैज्ञानिक पनि थिए, भारतका पूर्व वैज्ञानिक पनि थिए। अर्को प्रश्न यस प्रकार रहेको छ, रानी एलिजाबेथ द्वितीय र सिन्जाओ आबो बीच के कुरा समानता छ? के भन्छ? रानी एलिजाबेथ द्वितीय र सिन्जो आबे बीच के कुरा समानता रहेको छ? यसको सही जवाब हुन्छ तपाईँको बी नम्बर। यसको सही जवाब हुन्छ बी नम्बर। दुवैजनाको निधन सन् 2022 मा भएको थियो। दुवैजनाको निधन सन् 2022 मा भएको थियो। बी नम्बर हुन्छ। अर्को प्रश्न यस प्रकार, सन् 2024 को बुकर पुरस्कार कुन कृतिलाई प्रदान गरिएको छ? सन् 2024 को बुकर पुरस्कार कुन कृतिलाई प्रदान गरिएको छ? यसको सही उत्तर हुन्छ तपाईँको सी नम्बर, अर्बिटललाई प्रदान गरिएको छ। अर्को प्रश्न यस प्रकारको छ, इस्लामिक स्टेट कुन देशसँग सम्बन्धित रहेको छ? इस्लामिक स्टेट कुन देशसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर हुन्छ सिरिया, सिरिया देशसँग सम्बन्धित रहेको छ। अर्को प्रश्न यस प्रकारको, सन् 2026 को फिफा विश्वकप फुटबल प्रतियोगिता कुन कुन राष्ट्रले आयोजना गर्दैछन्? सन् 2026 को फिफा विश्वकप फुटबल प्रतियोगिता कुन कुन राष्ट्रले आयोजना गर्दैछन्? यसको सही जवाब हुन्छ तपाईँको डी नम्बर, अमेरिका, कनाडा र मेक्सिको। अमेरिका, कनाडा र मेक्सिको। अर्को प्रश्न यस प्रकार रहेको छ, युरो कप 2025 को सेमी फाइनल खेल कुन कुन राष्ट्रबीच भएको थियो? युरो कप 2024 को सेमी फाइनल खेल कुन कुन राष्ट्रबीच भएको थियो? यसको सही जवाब हुन्छ तपाईँको डी नम्बर, स्पेन र फ्रान्स, बेलायत र नेदरल्यान्ड। स्पेन र फ्रान्स, बेलायत र नेदरल्यान्ड। अर्को प्रश्न यस प्रकारको छ, निम्न कथनहरूबारे विचार गर्नुहोस्। कोपा अमेरिका फुटबल 2024 को विजेता राष्ट्र अर्जेन्टिना हो। कोपा अमेरिका फुटबलको अर्को संस्करण सन् 2028 मा पराग्वेमा हुँदैछ। माथि उल्लेखित कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। यसको सही जवाब हुन्छ तपाईँको ए नम्बर। यसको सही जवाब हुन्छ तपाईँको ए नम्बर। ए र दु दुवै ठिक रहेका छन्। ए र दु दुवै ठिक रहेका छन्। अर्को प्रश्न यस प्रकारको छ, ICC men T20 world cup 2024को विजेता राष्ट्र कुन हो? ICC men's T20 World Cup 2024को विजेता राष्ट्र कुन हो? यसको सही जवाब हुन्छ तपाईँको बी नम्बर भारत। बी नम्बर भारत हो। अर्को प्रश्न यस प्रकार रहेको छ, सन् 2024को अस्ट्रेलियन ओपन लन टेनिसको विजेता खेलाडी तलको मध्ये को हुन्? सन् 2024को अस्ट्रेलियन ओपन लन टेनिसको विजेता खेलाडी तलको मध्ये को हुन्? यसको सही जवाब हुन्छ तपाईँको बी नम्बर ज्यानिक सिनर। ज्यानिक सिनर। अर्को प्रश्न यस प्रकार रहेको छ, ग्रान्ड स्ल्याम शब्द कुन खेलसँग सम्बन्धित रहेको छ? ग्रान्ड स्ल्याम शब्द कुन खेलसँग सम्बन्धित रहेको छ? यसको सही जवाब हुन्छ तपाईँको टेनिस। यसको सही जवाब हुन्छ टेनिस। आजको सेसनमा यतिकै भन्दै आजको सेसनबाट बिदा लिन चाहन्छु। र यो भिडियो तपाईँहरूलाई, यो जानकारीमूलक भिडियो तपाईँलाई मन परेमा प्लिज त्यसलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आजको सेसनबाट म तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।